धार्मिक संस्था, थर, गोत्र र जातीय संगठनका नाममा मोरङका वन क्षेत्र अतिक्रमण हुने क्रम बढ्दो छ। कानूनले दण्डनीय मानेको वन अतिक्रमण राजनैतिक संरक्षण, भोट बैंकको राजनीति र कमजोर कार्यान्वयनका कारण नियन्त्रण हुन सकेको छैन। एक रिपोर्ट। धार्मिक वन, जातीय संस्था तथा थर गोत्रका नाममा वन अतिक्रमण हुने क्रम वर्षौंदेखि चलिरहे पनि नयाँ नेतृत्वले यस विषयलाई कसरी सम्बोधन गर्छ भन्ने चासो बढेको छ। पूर्व पश्चिम राजमार्ग आसपासका विभिन्न वन क्षेत्र अहिले पनि अतिक्रमणको चपेटामा परिरहेका छन्। उर्लाबारी स्थित सालबारी सामुदायिक वन, पथरी शनिचरेका हरियाली, शान्ति र मनोकामना सामुदायिक वन, बेलबारी सेक्टर वन अन्तर्गतको लक्ष्मी सामुदायिक वन तथा लेटाङको टुक्रे वन क्षेत्र धार्मिक संस्था र विभिन्न समूहका नाममा अतिक्रमित हुँदै गएका छन्। जानकारहरूका अनुसार वन क्षेत्र अतिक्रमणको मुख्य कारण अस्थिर सरकारी नीति, भोट बैंकको राजनीति, राजनीतिक संरक्षण तथा सम्बन्धित निकायको कमजोर कार्यान्वयन हो। वन क्षेत्रमा सुरुमा झाडी फाड्ने, सीमाङ्कन गर्ने, अस्थायी टहरा बनाउने र पछि स्थायी कंक्रिट संरचना निर्माण गर्ने प्रवृत्ति बढ्दै गएको छ। तर यस्ता गतिविधि रोक्नुपर्ने निकाय भने अधिकांश समय मौन देखिएका छन्।
यहाँ के छ भने हामी बहुजाति बहुभाषी बसोबास गर्ने भएको हुनाले राजमार्ग दक्षिणपट्टि केही बनेका छन्, त्यसमा हाम्रै पनि छन्, अरूका पनि छन्, धेरैका छन्। तर राजमार्गदेखि उत्तरपट्टिको जुन चारकोसे झाडी छ त्यसलाई त कुनै हालतमा छुन दिनु पनि हुँदैन, गर्नु पनि हुँदैन। अब तलतिरतिर जे भएको छ अब त्यसलाई चट्टै त्यसलाई धार्मिक वनको क्षेत्रमा वनले विभिन्न क्षेत्रले त्यसलाई घोषणा गरेको पनि अवस्था देखिएको छ। त्यसैले छन् त्यसलाई सुव्यवस्थित रूपमा गर्दै उँभो अब अन्त राजमार्गमाथि चाहिँ नबढोस् भोलिका दिनहरूमा। त्यस्तो छ भने त्यस तलतिरतिरको कुरा अब भइआएको अवस्था छ, त्यसलाई के गर्दा राम्रो हुन्छ, क्षेत्रलाई अलिकति चाहिँ विकास गरेर अब भइगएको छ, अब यसलाई टक्कै हटाइहाल्न पनि कति गाह्रो देखिएको छ। तर त्यसलाई व्यवस्थित गरेर पर्यावरणलाई नबिग्रिने गरी स्थानीय सरकारले यस्तो कुरालाई विकास गर्नुपर्छ।
स्थानीय सरकार पहिलो स्थानीय सरकारले त्यसलाई आफ्नो सीमाभित्र रहेर ती जस्तै मठ मन्दिर अथवा त्यहाँ संरचनाहरू बनाइएका छन्, जे जे गरिएका छन्, अब ती खालका सबैलाई व्यवस्थापन गर्नु स्थानीय सरकारको एउटा अभिभावकीय दायित्व हो। त्यो विषयमा उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसको वैकल्पिक दिनुपर्छ, निकास दिनुपर्छ। अब उनीहरू आएर बसे, कति सालदेखि बसे र कुन ठाउँमा कति चाहिँ जग्गाहरूको त्यो उ गरेर बसेका छन्। अब त्यहाँ मठ मन्दिरहरू अथवा गुम्बा अब जे बनाएका छन्, संरचनाहरू बनाएका छन्, त्यो कति छ, त्यसलाई कहिलेसम्मको उनीहरूलाई मान्यता दिने र कहिलेसम्मकोलाई अब चाहिँ नदिइकन त्यसलाई व्यवस्थापन गर्नुपर्ने।
वन संरक्षणका क्षेत्रमा काम गर्दै आएका व्यक्तिहरूका अनुसार अतिक्रमणकारीहरूले सम्बन्धित निकायको कमजोर उपस्थितिको फाइदा उठाउँदै सार्वजनिक वनलाई निजी सम्पत्ति जस्तै प्रयोग गरिरहेका छन्। कतिपय स्थानमा घेराबारा, भव्य प्रवेशद्वार र कंक्रिट भवन निर्माणका लागि केन्द्र, प्रदेश र स्थानीय तहबाट बजेट समेत विनियोजन गरिएको छ।
यो कुरामा सबभन्दा कमजोर त यसमा त राजनीतिक दलहरू र हामी जनताहरू नै छौँ। हामी पनि बढी स्वार्थी भएको अवस्था छ र चुनावमा उठ्दाखेरि हामी त्यस विषयमा हामी उम्मेदवारलाई गराउने, फेरि सबै उम्मेदवार आएको हुन्छ, सबैसँग एग्रिमेन्ट गरेको हुन्छ भोटर्सले, हामी जनताले आफ्नो स्वार्थको लागि। तर त्यो चिज भनेको राज्यको चिज, जङ्गल, सरासर गलत कामहरू हामी गरिरहेका छौँ र त्यो फेरि मन्त्री परिषदबाट निर्णय गरेर क्याबिनेटबाट ल्याउनुपर्छ र त्यतिसम्म पनि हामी गरेर ल्याउन हामी सक्छौँ नराम्रो कामको लागि। राम्रो काम गर्नु पर्यो भने त्यही काम हामी सक्दैनौँ।
धार्मिक, जातीय तथा वंशीय संस्थाहरू जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदमा दर्ता भई सरकारी निकायबाट भवन निर्माणका लागि बजेट प्राप्त गर्ने गरेको आरोप पनि उठ्ने गरेको छ। यसले वन क्षेत्रमा स्थायी संरचना निर्माणलाई थप प्रोत्साहन मिलेको सरोकारवालाहरूको भनाइ छ। बेलबारी सेक्टर वन कार्यालयका प्रमुख सत्यनारायण झाका अनुसार माथिल्लो निकायबाट स्पष्ट नीति नआएका कारण वन कार्यालय प्रभावकारी रूपमा अघि बढ्न नसकेको अवस्था छ। उहाँका अनुसार वन क्षेत्रमा निर्माण भइरहेका संरचनामा अवरोध गर्दा विभिन्न तहबाट दबाव र धम्की समेत आउने गरेको छ। यसले बजेट विनियोजन गर्ने निकायलाई संरचना निर्माण हुने स्थानको यकिन पहिचान गरी मात्र बजेट निकासा गर्न आग्रह गरिएको उहाँले बताउनुभयो।
लामो इतिहास छ। आजदेखि यो अतिक्रमण यो सामुदायिक वनमा वन जङ्गलमा आजदेखि यो अतिक्रमण भएको होइन। विगत धेरै लामो वर्षदेखि अतिक्रमण भएर वन जङ्गलहरू अतिक्रमण भइराखेको अवस्था छ र यो सामुदायिक वनहरूको दक्षिणी बेल्टमा बढी खास गरिकन विभिन्न जात जाति धर्मावलम्बीहरूको हैन, अब यो सङ्घले अनि यो प्रदेशले पालिकाले पनि बजेट दिएर त्यो ठाउँमा सङ्घ संस्थाले धार्मिक मठ मन्दिरहरूले हैन जग्गाहरू चाहिँ घरहरू बनाएको छ, बनाएको छैन भनेर भन्दिनँ, किनभने यो पनि सामुदायिक वनले सुरुमै रोकिदिएको भए कसैले पालिकाले दिएको रकम या चाहिँ प्रदेशले दिएको रकम या सङ्घले दिएको रकम सुरुमै त्यहाँ चाहिँ सामुदायिक वनबाटै रोका राखिदिएको भए यो काम चाहिँ अतिक्रमणको बढ्ने थिएन होला जस्तो मलाई लाग्छ।
प्रचलित वन ऐन अनुसार वन अतिक्रमण दण्डनीय अपराध हो, तर कानून कार्यान्वयन कमजोर हुँदा अतिक्रमण नियन्त्रण हुन सकेको छैन। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनले पनि यो समस्यालाई औँल्याएको छ। प्रतिवेदन अनुसार देशका 65 जिल्लामा करिब 1,04,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको उल्लेख गरिएको छ। साथै वन ऐनमा दण्ड सजायको व्यवस्था भए पनि सरकार कार्यान्वयनमा उदासीन देखिएको प्रतिवेदनको निष्कर्ष छ। वन क्षेत्र क्रमशः घट्दै जाँदा जैविक विविधता, वन्यजन्तुको वासस्थान तथा वातावरणीय सन्तुलनमा प्रत्यक्ष असर परिरहेको छ। वन विनाशसँगै बाढी, पहिरो, डुबान र खडेरी जस्ता प्राकृतिक विपत्तिको जोखिम पनि बढ्दै गएको विज्ञहरूको चेतावनी छ। कहिल्यै हरियो वन नेपालको धन भनेर चिनिने मुलुकका वन क्षेत्र संरक्षणमा राज्य गम्भीर नबन्ने हो भने भावी पुस्ताले यसको ठूलो मूल्य चुकाउनु पर्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।